सब्सक्राइब गर्नुहोस् अनि सँगै आउने बेल आइकनलाई दबाउनुहोस्।
एसईई दिने विद्यार्थीहरूका लागि तयार पारिएको रेडियो कार्यक्रम एसईई रेडियो पढाइ कार्यक्रममा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा हार्दिक स्वागत छ। यो कार्यक्रम तपाई रेडियो खलङ्गा एफएम 107.6 मेगाहर्जका साथै इन्टरनेटमा www.radiokhalanga.org लगन गरेर पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम भेरी नगरपालिकाको आर्थिक सहयोगमा सामुदायिक रेडियो खलङ्गा एफएमले तयार पारेको हो। यो कार्यक्रम तपाईले हरेक हप्ताको आइतबारदेखि बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म विज्ञान, दिउँसो 4:30 बजेदेखि 5 बजेसम्म अंग्रेजी र बेलुकी 5:30 बजेदेखि 6 बजेसम्म गणित विषयको कक्षा सुन्न सक्नुहुनेछ भने प्रत्येक हप्ताको शुक्रबार उही समयमा विषयगत शिक्षकहरूसँग तपाईले फोन मार्फत आफूले नबुझेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। यो त थियो कार्यक्रम सम्बन्धी छोटो जानकारी। अब लागौं आजको कक्षातिर।
आदरणीय श्रोतावृन्द नमस्कार। माध्यमिक शिक्षा परीक्षा एसईई को तयारीमा रहनुभएका विद्यार्थी भाइबहिनीहरूलाई सहयोग गर्ने उद्देश्यले भेरी नगरपालिका जाजरकोटद्वारा सञ्चालित दूर शिक्षा रेडियो कार्यक्रममा गणित विषयको शिक्षकको रूपमा म तिलक बहादुर खत्री तपाईहरू समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइबहिनीहरू, कापी किताब लिएर रेडियो नजिक आउनुहोस्। आज म तपाईहरूलाई अनिवार्य गणित विषयको समूह पाठको बारेमा चर्चा गर्नेछु। सर्वप्रथम समूह पाठबाट माध्यमिक शिक्षा परीक्षा एसईईमा कस्ता प्रश्नहरू सोधिन्छन् र उक्त प्रश्नहरूको समाधान कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। एसईई परीक्षामा समूह पाठबाट 4 अङ्कको एउटा प्रश्न सोधिन्छ। उक्त प्रश्नको समाधान गर्न निम्न कुराहरूमा ध्यान दिनु पर्दछ। सबैभन्दा पहिले प्रश्नलाई ध्यानपूर्वक अध्ययन गरेर दिइएका तथ्यहरू, पत्ता लगाउनु पर्ने तथ्यहरूको पहिचान गर्नु पर्दछ। प्रश्न अनुसार उपयुक्त संकेतमा लेख्नु पर्दछ, जस्तै number of A, number of B, number of C, number of A intersection B, number of A union B, number of U इत्यादि। संकेत गरिसकेपछि उक्त तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्नुपर्दछ अथवा उपयुक्त सूत्रको प्रयोग गरेर पनि हल गर्न सकिन्छ। विद्यार्थी भाइबहिनीहरू, आजको छलफलमा दुईवटा समूह सम्मिलित शाब्दिक समस्याहरूको बारेमा छलफल गरौँ है त। समूहका शाब्दिक समस्याहरूको गणितीय भाषामा संकेत गर्दा निम्न कुराहरूमा ध्यान दिनु पर्दछ। 1. दुवै मन पराउने, दुवैमा पर्ने जस्ता वाक्यहरूलाई नम्बर अफ ए इन्टरसेक्सन बीले संकेत गरिन्छ। त्यस्तै ए मात्र भन्नेमा नम्बर अफ ओन्ली एले संकेत गरिन्छ। कम्तीमा एक मन पराउने, कम्तीमा एउटा, ए वा बी वा दुवै जस्ता वाक्यहरू आएमा नम्बर अफ ए युनियन बीले संकेत गरिन्छ। दुवै मन नपराउने अथवा कुनै पनि होइनन् अथवा दुवैमा सहभागी नहुने जस्ता वाक्यहरू आएमा नम्बर अफ ए युनियन बीको पूरकले संकेत गरिन्छ।
त्यस्तै ठिक एउटा अथवा एउटा मात्रै मन पराउने अथवा एउटामा मात्रै भाग लिने जस्ता वाक्यहरू आएमा number of only A plus number of only B ले संकेत गरिन्छ। विद्यार्थी भाइबहिनीहरू, यसरी हामीले शाब्दिक समस्याहरूलाई गणितीय संकेतमा लेखिसकेपछि भेन चित्रको प्रयोग गरेर अथवा सूत्रहरूको प्रयोग गरेर पनि हल गर्न सकिन्छ। अब म तपाईहरूलाई समूहका शाब्दिक समस्याहरू समाधान गर्न आवश्यक पर्ने महत्त्वपूर्ण सूत्रहरूको बारेमा जानकारी दिन गइरहेको छु। विद्यार्थी भाइबहिनीहरू, आफ्नो कपीमा टिपोट गर्दै जानुहोस्। यदि ए र बी अलग्गिएका समूहहरू भएमा number of A union B बराबर number of A plus number of B हुन्छ। यहाँ number of A intersection B को मान 0 हुन्छ। यदि ए र बी खप्टिएका वा प्रतिच्छेदित समूह भएमा number of A union B बराबर number of A plus number of B minus number of A intersection B हुन्छ। त्यस्तै यदि सर्वव्यापक समूह युमा भएका जम्मा सङ्ख्या पत्ता लगाउन नम्बर अफ you बराबर number of A plus number of B minus number of A intersection B plus number of A union B को कम्प्लिमेन्ट हुन्छ। अथवा नम्बर अफ you बराबर number of A union B plus number of A union B को पूरक हुन्छ। त्यस्तै गरी number of A intersection B बराबर number of A plus number of B minus number of A union B हुन्छ। Number of A union B बराबर number of only A plus number of only B plus number of A intersection B हुन्छ। यदि दुवै मन नपराउने वा दुवैमा सहभागी नहुने पत्ता लगाउनु पर्ने भएमा नम्बर अफ ए युनियन बी को पूरक बराबर number of U minus number of A union B हुन्छ। नम्बर अफ ए युनियन बी को पूरक दिएको अवस्थामा number of A union B पत्ता लगाउन number of A union B बराबर number of U minus number of A union B को पूरक हुन्छ। त्यस्तै नम्बर अफ ओन्ली ए बराबर number of A minus number of A intersection B हुन्छ। Number of A intersection B पत्ता लगाउन यदि नम्बर अफ ए र नम्बर अफ ओन्ली ए को मान दिएको अवस्थामा number of A intersection B बराबर number of A minus number of only A हुन्छ। विद्यार्थी भाइबहिनीहरू, हामीले समूहको शाब्दिक समस्याहरू समाधान गर्न आवश्यक पर्ने सूत्रहरूको बारेमा छलफल गर्यौँ। तपाईहरूले पनि आफ्नो कपीमा टिपोट गर्नुभयो होला। अब समूहका शाब्दिक समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ केही उदाहरणहरू हेरौँ है त। भाइबहिनीहरू, एउटा प्रश्न टिपोट गर्नुहोस् है त। प्रश्न यस प्रकार रहेको छ, यदि 77 जना मानिसहरूको समूहमा 37 जनाले कफी मन पराउँछन्, 52 जनाले चिया मन पराउँछन् र प्रत्येक व्यक्ति कम्तीमा एक थरीको पेय पदार्थ मन पराउँछन् भने कति जनाले दुवै पेय पदार्थ मन पराउँछन् होला र यो जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। प्रश्न पुनः एकपटक, यदि 77 जना मानिसहरूको समूहमा 37 जनाले कफी मन पराउँछन्, 52 जनाले चिया मन पराउँछन् र प्रत्येक व्यक्तिले कम्तीमा एक थरीको पेय पदार्थ मन पराउँछन् भने कति जनाले दुवै पेय पदार्थ मन पराउँछन् होला र यो जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। विद्यार्थी भाइबहिनीहरू, अब यो प्रश्नको समाधान सँगसँगै गरौँ है त। विद्यार्थी भाइबहिनीहरू, सर्वप्रथम हामीहरूले यो शाब्दिक समस्यालाई गणितीय सङ्केतमा लेख्नु पर्ने हुन्छ। गणितीय सङ्केतमा लेख्दा प्रश्नमा दिएका विद्यार्थी भाइबहिनीहरू, यो प्रश्नमा जम्मा मानिसहरूको सङ्ख्या दिएको छ, यसलाई युले सङ्केत गरौँ। त्यस्तै गरेर कफी मन पराउने मानिसहरूको सङ्ख्यालाई ए र चिया मन पराउने मानिसहरूको सङ्ख्यालाई बीले सङ्केत गर्नुहोस्। अब यहाँ प्रत्येक व्यक्तिले कम्तीमा एक थरीको पेय पदार्थ मन पराउँदछन्, त्यसैले यहाँ चिया र कफी मन नपराउने मानिसहरू छैनन्। अत यहाँ नम्बर अफ you र number of A union B को मान बराबर हुन्छ। त्यसैले number of A union B बराबर 77 जना, कफी मन पराउने मानिसहरूको सङ्ख्या नम्बर अफ ए बराबर 37 जना र चिया मन पराउने मानिसहरूको सङ्ख्या नम्बर अफ बी बराबर 52 लेख्नुहोस्। अब प्रश्नले हामीलाई दुवै पेय पदार्थ मन पराउने मानिसहरूको सङ्ख्या पत्ता लगाउन भनेको छ, त्यसैले दुवै पेय पदार्थ मन पराउने मानिसहरूको सङ्ख्या number of A intersection B बराबर वाट गर्नुहोस्। यो समस्याको समाधान गर्न number of A intersection B बराबर number of A plus number of B minus number of A union B सूत्रको प्रयोग गर्न सकिन्छ। त्यसैले number of A union B, number of A र नम्बर अफ बी को मानलाई यो सूत्रमा राख्नुहोस्। मान राख्दा number of A intersection B बराबर 37 प्लस 52 माइनस 77 हुन्छ। Number of A intersection B बराबर 37 र 52 जोड्दा 89 भयो, 89 माइनस 77 हुन्छ। अथवा number of A intersection B बराबर 19 जना हुन्छ। अत दुवै पेय पदार्थ मन पराउने मानिसहरूको सङ्ख्या number of A intersection B बराबर 19 जना भयो। विद्यार्थी भाइबहिनीहरू, तपाईहरूले पनि सँगसँगै आफ्नो कपीमा गर्नुभयो होला। अब यो जानकारीलाई भेन चित्रमा प्रस्तुत गरौँ। भेन चित्रमा प्रस्तुत गर्दा सर्वप्रथम एउटा आयताकार आकृति लिनुहोस्। उक्त आयताकार आकृतिमा जम्मा मानिसहरूको सङ्ख्या नम्बर अफ you लेख्नुहोस् र सर्वव्यापक समूह युका उपसमूहहरू ए र बी खप्टिएका समूहहरू छन्, त्यसैले आयताकार आकृतिभित्र दुईवटा खप्टिएका वृत्ताकार आकृतिहरू लिनुहोस्। पहिलो आकृतिलाई ए ले सङ्केत गरौँ र दोस्रो आकृतिलाई बी ले सङ्केत गर्नुहोस्। विद्यार्थी भाइबहिनीहरू, अब हामीले भेन चित्रमा मानहरू राख्दा दुवै मन पराउने अथवा ए र बी को साझा भागमा ए इन्टरसेक्सन बी को मान राख्नु पर्दछ। त्यस्तै गरेर साझा भन्दा बाँकी रहेको ए को भागमा नम्बर अफ ओन्ली ए को मान र बी को भागमा नम्बर अफ ओन्ली बी को मान राख्नुपर्ने हुन्छ। अत हाम्रो प्रश्नमा दुवै मन पराउने मानिसहरूको सङ्ख्या 19 आएको छ। साझा भागमा 19 लेख्नुहोस्। ए मात्र मन पराउने मानिसको सङ्ख्या 37 माइनस 19 बराबर 18 हुन्छ। 18लाई ओन्ली एमा लेख्नुहोस् र ओन्ली बीमा 52 माइनस 19 बराबर 33 लेख्नुहोस्। अत यसरी हामीले भेन चित्रमा मानहरूलाई राख्न सक्दछौँ। विद्यार्थी भाइबहिनीहरू, यस्तै प्रकारका अन्य शाब्दिक समस्याहरू कक्षा 10 को अनिवार्य गणित विषयको समूह पाठको अभ्यासमा दिइएको छ। त्यहाँका समस्याहरू आफैले समाधान गर्ने प्रयास गर्नुहोस्। विद्यार्थी भाइबहिनीहरू, अब एउटा अर्को उदाहरण छलफल गरौँ। प्रश्नलाई आफ्नो कपीमा पहिलेको जस्तै टिप्दै जानुहोस्। प्रश्न यस प्रकार रहेको छ। कक्षा 10 का 40 जना विद्यार्थीहरूलाई दुध अथवा दही कुन मनपर्छ भनी सोधिएको प्रश्नमा 30 जनाले दही र 25 जनाले दुध मनपर्ने बताए। यदि ती मध्ये 5 जनाले दुध अथवा दही कुनै पनि मन पर्दैन बताए भने भेन चित्रको प्रयोग गरी तलका सङ्ख्याहरू पत्ता लगाउनुहोस्। एमा दुध मात्र मन पराउने, बीमा दही मात्र मन पराउने र सीमा दुध अथवा दही कुनै एक मात्र मन पराउने। विद्यार्थी भाइबहिनीहरू, प्रश्न पुनः एकपटक आफ्नो कपीमा लेखिएका प्रश्नहरूमा हेर्दै जानुहोस् र छुटेका कुराहरूलाई टिपोट गर्नुहोस्। कक्षा 10 का 40 जना विद्यार्थीहरूलाई दुध अथवा दही कुन मनपर्छ भनी सोधिएको प्रश्नमा 30 जनाले दही र 25 जनाले दुध मनपर्ने बताए। यदि ती मध्ये 5 जनाले दुध अथवा दही कुनै पनि मन पर्दैन भनी बताए भने भेन चित्रको प्रयोग गरी तलका सङ्ख्याहरू पत्ता लगाउनुहोस्। एमा दुध मात्र मन पराउने विद्यार्थीहरूको सङ्ख्या, बीमा दही मात्र मन पराउने विद्यार्थीको सङ्ख्या र सीमा दुध अथवा दही कुनै एक मात्र मन पराउने विद्यार्थीहरूको सङ्ख्या। विद्यार्थी भाइबहिनीहरू, यो प्रश्नमा पहिलेको प्रश्नमा जस्तै गरेर शाब्दिक रूपमा दिएका तथ्यहरूलाई गणितीय भाषामा सङ्केत गर्नु पर्ने हुन्छ। यसरी गणितीय भाषामा सङ्केत गर्दा जम्मा विद्यार्थीहरूको सङ्ख्यालाई युले सङ्केत गरौँ। त्यस्तै गरेर दुध मन पराउने विद्यार्थीहरूको सङ्ख्यालाई एले र दही मन पराउने विद्यार्थीहरूको सङ्ख्यालाई बीले सङ्केत गरौँ। अब प्रश्न अनुसार नम्बर अफ you बराबर 40 जना, नम्बर अफ ए बराबर 25 जना, नम्बर अफ बी बराबर 30 जना र दुवै मन नपराउने Number of A union B को पूरक बराबर 5 जना छ। यो समस्यामा पत्ता लगाउनु पर्ने कुराहरू दुध मात्र मन पराउने, दही मात्र मन पराउने र दुध अथवा दही कुनै एक मात्र मन पराउने छ। यसको लागि हामीले दही र दुध दुवै मन पराउने विद्यार्थीहरूको संख्या पत्ता लगाउनु पर्ने हुन्छ। उक्त संख्या पत्ता लगाइसकेपछि मात्र हामीले भेन चित्रमा मानहरू राख्न सजिलो हुन्छ। त्यसैले number of A intersection B बराबर वाट गरौँ। यहाँ ध्यान दिनुपर्ने कुरा, यहाँ दुवै मन नपराउने विद्यार्थीहरूको संख्या दिएको छ। त्यसैले जम्मा विद्यार्थीहरूको संख्या नम्बर अफ you पत्ता लगाउने सूत्र प्रयोग गरेर दुवै मन पराउने विद्यार्थीहरूको संख्या पत्ता लगाउन सकिन्छ। अब उक्त जानकारीमा दिएका संख्याहरूलाई सूत्रमा राखौँ। यसरी सूत्रमा राख्दा नम्बर अफ you बराबर 40 छ, नम्बर अफ ए बराबर 25 छ, नम्बर अफ बी बराबर 30 छ र number of A union B को पूरक 5 दिएको छ। यो मानलाई राख्दा नम्बर अफ you बराबर number of A plus number of B minus number of A intersection B plus number of A union B को मान यसरी राख्न सकिन्छ। 40 बराबर 25 plus 30 minus number of A intersection B plus 5 अथवा यसलाई हल गर्दा 40 बराबर 60 minus number of A intersection B हुन्छ। यहाँ 60 25 प्लस 30 प्लस 5 गर्दा भएको हो। विद्यार्थी भाइबहिनीहरू, यसरी हल गर्दा बराबर भन्दा दायाँतर्फ रहेको minus number of A intersection बीलाई बायाँतर्फ लैजाँदा number of A intersection B positive अथवा प्लस हुन्छ। त्यसैले number of A intersection B बराबर 60 र बराबर भन्दा बायाँतर्फ रहेको 40लाई दायाँतर्फ लिँदा माइनस 40 हुन्छ। त्यसैले 60 माइनस 40 अर्थात् number of A intersection B बराबर 60 माइनस 40 लेखिन्छ। अब 60बाट 40 घटाउँदा 20 हुन्छ। त्यसैले number of A intersection B को मान 20 हुन्छ। विद्यार्थी भाइबहिनीहरू, यसरी दुवै पेय पदार्थ मन पराउने विद्यार्थीहरूको संख्या पत्ता लगाइसकेपछि अब यो जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्न सकिन्छ। भेन चित्रमा प्रस्तुत गर्दा पहिलेको समस्या जस्तै एउटा आयताकार आकृतिभित्र दुईवटा खप्टिएका वृत्ताकार आकृतिहरू बनाउनुहोस् र पहिलो आकृतिलाई ए र दोस्रोलाई बी ले सङ्केत गर्नुहोस्। अब ए र बी दुवैको साझा मान ए इन्टरसेक्सन बी आइसकेको छ। उक्त मानलाई दुवैको साझा भागमा राख्नुहोस्। त्यसरी राख्दा ए इन्टरसेक्सन बी को मान 20 हुन्छ र अब ए मा मात्र मान राख्दा ए मा जम्मा 25 छ, 25 मध्ये 20 साझा हो भने त्यहाँ 5 बाँकी रहन्छ। 25 माइनस 20 बराबर 5 हुन्छ र उक्त 5लाई नम्बर अफ ओन्ली ए को ठाउँमा राख्नुहोस्। यस्तै तरिकाले नम्बर अफ ओन्ली बी को ठाउँमा बी को मान 30 बाट साझा मान 20 घटाउँदा 10 हुन्छ। उक्त अङ्क 10लाई नम्बर अफ ओन्ली बी को ठाउँमा राख्नुहोस् र दुईवटै वृत्ताकार आकृतिभन्दा बाहिर number of A union B को पूरक बराबर 5 लेख्नुहोस्, किनकि 5 जनाले दही वा दुध कुनै पनि मन नपराउने भएकाले वृत्ताकार आकृतिभित्र 5लाई लेखिँदैन र वृत्ताकार आकृतिभन्दा बाहिर लेख्नु पर्दछ। अब यो भेन चित्र प्रयोग गरेर माथि सोधेका प्रश्नहरूको जवाब यसरी लेख्न सकिन्छ। दुध मात्र मन पराउने विद्यार्थीहरूको सङ्ख्या नम्बर अफ ओन्ली ए बराबर भेन चित्रमा हेर्दा 5 छ, त्यसैले 5 लेखिन्छ। दही मात्र मन पराउने विद्यार्थीहरूको सङ्ख्या 10 छ, त्यसैले यहाँ नम्बर अफ ओन्ली बी बराबर 10 हुन्छ र दही अथवा दुध मध्ये कुनै एक मात्र मन पराउने विद्यार्थीको सङ्ख्यालाई number of only A plus number of only be ले सङ्केत गर्ने र भेन चित्रमा नम्बर अफ ओन्ली ए को मान र नम्बर अफ ओन्ली बी को मान दिएको छ, उक्त दुईवटा मानहरूलाई जोडेर लेख्नु पर्दछ। अत number of only A plus number of only B बराबर 5 प्लस 10 बराबर 15 हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले दुईवटा समूह सम्मिलित समूहका शाब्दिक समस्याहरूलाई कसरी हल गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्यौँ। आजको छलफल कस्तो लाग्यो? अवश्य पनि सल्लाह सुझाव तथा प्रतिक्रियाहरू दिन नभुल्नुहोला। तपाईहरूको अमूल्य सुझाव अनुसार आगामी अङ्कमा यसलाई थप सुधार तथा परिमार्जन गरेर लैजानेछु। आदरणीय शिक्षकज्यूहरू, अभिभावकज्यूहरू र विद्यार्थी भाइबहिनीहरू, मलाई सल्लाह सुझाव दिनको लागि 9858058232मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै सामाजिक सञ्जालमा फेसबुक, ट्विटर, वाट्सएप आदि सोसल मिडियाहरूमा मेरो नाम सर्च गरेर आफ्ना सल्लाह सुझावहरू र गणितका गणितीय समस्याहरूलाई समाधान गर्न आवश्यक पर्ने सहयोग प्रदान गर्न म तयार रहेको छु। त्यसैले विद्यार्थी भाइबहिनीहरू, कुनै समस्याहरूको समाधान गर्न कठिनाई आइपरेमा मेरो माथि दिएको सम्पर्क नम्बरमा फोन गरेर बुझ्न सक्नुहुनेछ र सामाजिक सञ्जाल फेसबुक मेसेन्जरमा प्रश्नहरूको फोटा पोस्ट गरेर पनि म त्यसबाट तपाईहरूको प्रश्नको जवाब दिनेछु। आजको छलफलमा ध्यानपूर्वक सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै म आजको यो अङ्कबाट बिदा हुन्छु र अर्को अङ्कमा भेट्ने बाचा गर्दछु। धन्यवाद, नमस्कार।
हवस् त विद्यार्थी भाइ बहिनीहरू, आजको रेडियो पढाइ यही सकिन्छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आफूले नबुझेका कुराहरू भए हाम्रो स्टुडियोको फोन नम्बर 089 430 202मा टिपाउन सक्नुहुनेछ र हाम्रो रेडियोको फेसबुक रेडियो खलङ्गा एफएममा पनि सन्देश छोड्न सक्नुहुनेछ। विषयगत शिक्षकसँग पनि फोन सम्पर्क गर्न सक्नुहुनेछ। भोलि फेरि यसै समयमा नयाँ पाठका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक साथीलाई धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।